Hey guys, welcome to the RK vlog. आज हामीले नास्तामा के खाँदैछौँ भन्दाखेरि चना खाँदैछौँ होइन। आज नास्ता खाने बेला भइसक्यो। चिया चना, अनि यहाँ दिदीले खाँदै हुनुहुन्छ, अनि यहाँ भान्जी हुनुहुन्छ। भान्जी यो यहाँ पोखेर कस्तो सबै भित्र बिग्रिएको पुरै टोटल। चना पोखिएर कपडा धोएको ठाउँमा सबै बिग्रिएको क्या।
कहाँ
उयो
पोखेर
यो यहाँ पोखेको छ क्या पुरै।
के माथि राखिदियो, के माथि राखिदियो,
यहाँबाट घोप्टेको नि त्यहाँ।
के राखिदियो त्यहाँ? अनि चना कसले राख्नु मान्छे माथि पनि राखिदिएर
मैले यसो यता सराउनु लागेको थिएँ, खस्यो।
ए खोप्टे टिपेको हौ, सबै खोप्टे त्यो
अँ अँ सब कपडा बिग्रिरहेछ होइन। फेरि भान्जीलाई धुनुपर्ने अवस्था छ।
बिहान तिमीले खाएको थाल लगाएर यता थाल लगाएर त भर्खर ल्याएर चुन्नी सिकाइ भुरे भातै भात दादा भएको चुन्नी
सुन्निमा त गाइज, आज हाम्रो केही छैन। फाइनल्ली हिजो चाहिँ गइयो कृष्णनगर बोर्डरतिर गइएको थियो। आज चाहिँ त्यस्तो कतै जाने चाहिँ छैन, आज घरकै भ्लग हुन्छ। आज चाहिँ टक्क पाराले घरको भ्लग कस्तो हुन्छ भन्दाखेरि हाम्री कान्छी भान्जी आउनु भएको छ। कान्छी भान्जीको केही बोलिदिनुहुन्छ उहाँले चाहिँ एक दुई शब्द होइन, त्यसपछि अरू चाहिँ गरौँला। बोलिदिनुहोस् त ल एक दुई शब्द।
के बोलाउँ?
के बोलौँ? त्यही दुई शब्द भइहाल्यो, के बोलौँ भनेको?
ए
होइन, भएन। त्यसपछि एउटा प्रश्न अहिले छैन, एकछिनपछि गरौँला। तर यहाँ दिदीलाई केही दिदी बोल्न आग्रह गर्छु म यहाँ दिदीलाई। दिदी बोलिदिनुहोस् त केही।
मुखा चना
ए मुखमा चना छ अरे, एकछिनपछि बोल्ने अरे होइन। यहाँ चाहिँ अब अहिले चना सना नास्ता सास्ता खाने, त्यसपछि अलिकति फनी यसो केही छैन त्यस्तो फनी पनि, तर आज चाहिँ त्यस्तो गएको छैन कतै पनि नै, त्यसैले घरतिर यसो रमाइलो भिडियो आउनेछ अहिले एकछिनपछि। सुन्नुभयो हजुरले?
त्यसरी के गर्नुहुन्थ्यो भनेर
ठुलो दिदीले के भन्नुभएको थियो? केही भन्नु भएन मलाई त।
भन्छु भाइ काना सुटुक्क लगाएर फोनको आवाज कम गराएको सुनेको दुई
हजुरलाई होइन, केही भन्नुभएको छैन त्यस्तो, केही भन्नुभएको छैन। हजुरलाई के भन्नुभएको थियो? होला होला भन्नुभयो होला, भन्नुभएको छ है, भन्नुभएको छ।
के भन्नु छैन त।
अनि यता दिदीले हेर्दै हुनुहुन्छ, मलाई केही भन्नु भएन क्या त्यस्तो। यस्तो अगाडि
नभन्नुमा बोल्दै भन्नु नि थाहा छैन।
होइन, नबोल्ने अरे।
आवाज सानो बनाउनु त भनिदिइहाल्यो।
होइन, सानो गर्नु, आवाज सानो गर्नु मात्रै भयो, केही पनि भन्नु भएन क्या ठुली भान्जीले हो। साँच्चै हो, केही भन्नु भएन हजुरलाई। मुसु मुसु हाँसिरहनु भएको छ के?
के भन्नु
हो, के भन्नुभएको थियो? भन्दिनँ अरे,
पर्सि भन्छु म।
पछि भन्छु रे,
पर्सि अरे पर्सि
पर्सि नराम्रो भने अरे आउँछ।
राम्रै भन्नुहुन्थ्यो।
फेरि उहाँलाई फेरि अलिक केही भनौँ भने नराम्रो भन्यो कि भन्ने लाग्छ, दिमागमा दुनियाँ दिवाना, त्यसैले त डिप्रेसनको दबाई खानुपर्छ।
त्यो माइत एउटै पोका पेकमा रोटी लिएर गएपछि लसी हुन्छ कि दुई दुई तिनवटा लानुपर्छ?
कहाँ पर किन दुई दुईजना लाने?
नानी अब कोही अब मान्ने मान्छे भए
ए होइ, को आएछ यो मान्छे हाम्रोमा?
छैनन् कोही न।
को तिमी, नाम के हो तिम्रो?
बाई गरिदिउँ, बाई गरिदिउँ,
बाई गरिदेऊ, बाई गरिदेऊ, बाई
यसो गर्नु
यसो बाई गरिदिउँ, बाई गरिदिउँ, गरिदिनु।
बाई गरिदेऊ, बाई। के बोल्थ्यो र? भरे ढुङ्गो बोल्ला, मान्छे बोल्दैन।
बोल्नु त बोल्छ, आवाजै त्यो बुझ्नु बुझिन्न के। त्यो मम्मी भनेको मात्रै बुझिन्छ, दिदी भनेको बुझिन्छ।
बस।
बस बस्दै। है गाइस, आज म ठ्याक्कै यो घरको यतातिर यो घर छ, हामी बस्ने चाहिँ यो यहाँ हो। यो माटाको थुप्रो माथि थियो, यो माटाको थुप्रोबाट चाहिँ दामी भ्यूहरू देखिन्छ कि यो चाहिँ होइन। यहाँ चाहिँ यस्तो दामी देखिन्छ। यहाँ माथि आयो भने चाहिँ साँझतिर चाहिँ यहाँ आउने गरेको छ। म बस्ने चाहिँ यही यतातिरको यो घर हो। अनि हाम्रो यो घरको मालिक चाहिँ ऊ यहाँ बस्छन्, ऊ यो घर हो, मालिकको घर यो हो। हामी चाहिँ खास रेन्टमा बसेको हो यहाँ चाहिँ होइन। रेन्टमा बसेको हुनाले एउटा फ्याक्ट्री चाहिँ छ, ऊ त्यहाँ एउटा फ्याक्ट्री छ, ऊ यहाँनिर एउटा फ्याक्ट्री छ। अनि यहाँनिर घर हुन् यिनीहरू चाहिँ खासै छैन, रोड बन्दैछ यहाँ चाहिँ पुरै। कति वर्षको प्रोजेक्ट हो थाहा छैन, तर यहाँ चाहिँ अब यो रोडहरू एकदम बन्न लागिरहेछ। आज खासै बाहिर गएन नि त, अनि त्यसैले अनि अहिले चाहिँ यहाँ बसिरहेको, यसो आएर हावा खान लागेको। अब घुम्न जाऊँ भने कहाँ जाऊँ, अहिले एकछिनमा हिँडिन्छ होला गाइज, यतातिर जाने, एकछिनमा घुमेर आउने।